इन्टरनेसनल वुमन च्याम्पियनसिप फुटबल 12 फाइनलमा बेहोरेको हारको श्रृङ्खला तोड्ने लक्ष्यमा नेपाली महिला फुटबल टिम। नेपालको महिला फुटबल टोलीले जति पनि प्रतियोगिताहरू खेल्यो त्यसमा समूह चरण र सेमी फाइनलसम्म राम्रो प्रदर्शन हुन्छ, तर फाइनलमा पुगेर नेपाल सधैँ पराजित भइरहेको छ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। जतिबेला नेपाली महिला फुटबलले खेलेको अन्तर्राष्ट्रिय प्रतियोगिता आउँछ तब एउटा तथ्यले भने नेपाललाई सधैँ झस्काउँछ। त्यो हो अहिलेसम्म खेलेको 12 फाइनलमा सधैँ उपविजेता अर्थात् फाइनलमा सधैँ हार। नेपालको महिला फुटबल टोलीले जति पनि प्रतियोगिताहरू खेल्यो त्यसमा समूह चरण र सेमी फाइनलसम्म राम्रो प्रदर्शन हुन्छ, तर फाइनलमा पुगेर नेपाल सधैँ पराजित हुन्छ, चाहे त्यो साफ च्याम्पियनसिप होस् या साग। त्यसबाहेक खेलेका अन्य अन्तर्राष्ट्रिय प्रतियोगिता होस्, जस्तो टिम भए पनि नेपाल फाइनल त पुग्छ, तर नतिजा आफ्नो पक्षमा पार्न सकेको छैन। नेपाल फेरि एकपल्ट अन्तर्राष्ट्रिय प्रतियोगिता फाइनल पुगेको छ। समग्रमा 13औं फाइनल खेल्दैछ। घरेलु मैदानमा भइरहेको इन्टरनेसनल वुमन च्याम्पियनसिप फुटबलको फाइनलमा नेपालले बुधबार म्यानमारसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल सामु उपाधि जित्ने अर्को अवसर आएको छ। हुन त नेपालले घरेलु मैदानमा फाइनल खेल्न लागेको यो पहिलो अवसर भने होइन। यसअघि नै साफ च्याम्पियनसिपमा 3 र दक्षिण एसियाली खेलकुद सागमा एक पटक घरेलु मैदानमै फाइनल खेल्दा नेपाल पराजित भएको थियो। सधैँ फाइनल पुगेर पराजित भएपछि नेपाली महिला टोलीलाई फाइनलमा हार्ने टोलीको ट्याग नै लागेको छ। त्यो ट्यागलाई हटाउने अवसर नेपाल सामु आएको छ, तर त्यसका लागि नेपालले वरीयतामा आफूभन्दा 48 स्थान माथि रहेको टिम म्यानमारलाई पहिलो पटक हराउनु पर्ने हुन्छ। नेपाली टिमका कप्तान र प्रशिक्षकले म्यानमारसँग फाइनल खेलका लागि तयार भएको बताएका छन्। फाइनल बुधबार साँझ 6 बजे दशरथ रङ्गशालामा हुनेछ। फाइनल अघि मङ्गलबार प्री म्याच प्रेस कन्फरेन्स आयोजना गरिएको थियो, जसमा नेपालका कप्तान र मुख्य प्रशिक्षकले म्यानमारसँग फाइनल खेल्न तयार रहेको र यसपटक उपाधि जित्ने विश्वास व्यक्त गरेका छन्। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले लिग चरणका 3 खेलमा राम्रो प्रदर्शन गरेको र फाइनलका लागि अन्तिम तयारीमा रहेको बताएका छन्। लिग चरणका खेलहरूमा राम्रो प्रदर्शन भयो, अब फाइनलको तयारीमा छौँ। उनले यसअघिका कमजोरी सुधार गर्दै फाइनलमा राम्रो प्रदर्शन गर्ने बताए। यस्तै कप्तान एन्जिनाले पनि प्रशिक्षकले भने जस्तै यसअघिका खेलमा राम्रो भएको र फाइनलमा बेस्ट प्रदर्शन गर्ने बताइन्। समग्रमा अहिलेसम्म सबै खेल राम्रो भयो, सबै खेलाडीले राम्रो खेलिरहनु भएको छ, सबैजना क्षमतावान खेलाडी छन् र जसलाई खेलाए पनि खेल्न सक्छ, एन्जिनाले भनिन्। अब फाइनलमा फाइट गर्ने हो। आजसम्म हामी दुवै टिम सिल्भर मेडलमा छौँ, भोलि गोल्ड मेडलका लागि फाइट गर्नेछौँ। भोलि एक टिम मात्र च्याम्पियन बन्ने हो, जसले धेरै मेहनत गर्छ, अनुशासनमा खेल्छ, त्यसैले जित्ने हो। हामी तयार छौँ र आफ्नो तर्फबाट बेस्ट दिनेछौँ, उनले थपिन्। फाइनल तथ्याङ्क। म्यानमारसँग नेपालले फाइनल खेल्दै गर्दा महिला फुटबलमा धेरै तथ्याङ्क पनि जोडिएको हुनेछ। नेपालले पछिल्लो वर्षभित्र खेल्न लागेको यो लगातार तेस्रो फाइनल हो। महिला फुटबलमा समग्रमा 13औं फाइनल हो अनि म्यानमारसँग अन्तर्राष्ट्रिय फुटबलमा खेल्न लागेको दोस्रो फाइनल हो। यस्तै घरेलु मैदानमा खेल्न लागेको यो पाँचौं फाइनल हो भने दशरथ रङ्गशालामै खेल्न लागेको यो तेस्रो फाइनल हो अनि दशरथ रङ्गशालामा पनि फाइनल खेल्न लागेको लगातार दोस्रो पटक हो। यस्तै म्यानमारसँग पनि नेपालले लगातार दोस्रो पटक खेल्न लागेको हो। यसअघि नेपालले ओलम्पिक फुटबल छनौटमा दशरथ रङ्गशालामै भियतनाम विरुद्ध होम एन्ड अवे दुवैको म्याच दशरथ रङ्गशालामा लगातार खेलेको थियो। नेपालले अहिलेसम्म साफ च्याम्पियनसिपमा 6 पटक, दक्षिण एसियाली खेलकुद सागमा 3 पटक, हिरो गोल्ड कप, नादेजा कप र वाफ च्याम्पियनसिपमा एक एक पटक फाइनल खेलेको छ। 12 पटक फाइनल खेल्दा नेपालले प्रतिद्वन्द्वी 5 टिम मात्र छ। साफमा 4 पटक भारत र 2 पटक बङ्गलादेशसँग पराजित भएको नेपाल सागमा भारतसँग 3 पटक पराजित भएको थियो। यस्तै हिरो गोल्ड कपमा म्यानमारसँग, नाजेदा कपमा उज्बेकिस्तानसँग र वाफमा जोर्डनसँग पराजित भएको थियो। नेपाली महिला टिम अहिले उत्कृष्ट लयमा छ, त्यसमा कुनै शङ्का छैन। त्यसको उदाहरण हो एक वर्षभित्र 3 प्रतियोगिताको फाइनल पुग्नु। यसअघि वाफ र सागका लागि पनि नेपालले राम्रो खेल्दै फाइनल पुगेको थियो, तर उपाधि जित्न सकेन। एक वर्ष अन्तरमा 3 प्रतियोगिता फाइनल खेल्नु चान्चुने पक्कै होइन। नेपाली महिला फुटबलका लागि उपाधि नजित्दा पनि यो राम्रो उपलब्धि बनिरहेको छ। यो 3 फाइनलमा नेपालको कप्तान र प्रशिक्षक भने एकै थिए। त्यसैले कप्तान एन्जिला र प्रशिक्षक राजेन्द्र तामाङका लागि पनि म्यानमार विरुद्धको फाइनल विशेष हुनेछ। दुवैले आफ्नो करियर र नेपाली फुटबलकै लागि पनि यो महत्त्वपूर्ण अवसर रहेको बताएका छन्। करियरमा पनि राम्रो हो एकै वर्ष 3वटा फाइनल खेल्नु। हामीले देशका लागि ट्रफी जित्न सकिरहेका छैनौँ, हामी देशका लागि केही गर्नुपर्छ, ट्रफी जित्नुपर्छ भनेर सोचिरहेका छौँ, प्रशिक्षक तामाङले भने। वाफमा पनि हामीले बाजी मार्न लागेका थियौँ, साफ हामी आफै ट्याक्टिकमा पछि पर्यौँ, लास्टमा एउटा बाँकी छ।
यसमा एकदम धैर्य गरेर टिममा राम्रो माहौल र वातावरण बनाएर यो ट्रफीलाई जसरी हुन्छ जित्ने वातावरण मिलाउनेछौँ। यस्तै कप्तान एन्जिलाले लगातार 3 फाइनल खेल्नु आफ्नो लागि मात्र नभएर टिमकै लागि अवसर रहेको बताए। एक वर्षमा 3 फाइनल खेल्दैछौँ, कप्तानको रूपमा प्रभाव पार्छ उनले भनिन्। फेरि पनि चान्स आएको छ हामीलाई सुधार गर्नका लागि, गोल्ड मेडल जित्न र च्याम्पियन हुनलाई। भोलि पक्कै पनि राम्रो गर्छौँ। व्यक्तिगत रूपमा मलाई मात्र नभएर टिमलाई नै जित्नुपर्नेछ। एन्जिनाले अनुशासित भएर कोचको फिलोसोफी अनुसार खेल्दै नतिजा ल्याउने बताइन्। हामीले गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, गोल्ड मेडल जित्नुपर्छ भन्ने सबैलाई भोक छ उनले भनिन्। फाइनलमा कम मिस्टेक गर्ने र एज ए टिम खेल्नु पर्यो। अनुशासनमा बसेर कोचको फिलोसोफी अनुसार अन्तिममा खेल्यो भने पक्कै पनि राम्रो नतिजा आउँछ जस्तो लाग्छ। म्यानमार विरुद्ध जितविहीन नेपाल। नेपालको महिला टोलीले म्यानमारसँग अहिलेसम्म 5 खेल खेले पनि जितविहीन छ। म्यानमारले 3 खेल जित्दा 2 खेल बराबरीमा सकिएको थियो। इन्टरनेसनल वुमन च्याम्पियनसिप अन्तर्गत नै यी दुई टोलीबीच भएको पछिल्लो खेल 2-2 को बराबरीमा सकिएको थियो। यसअघि सन् 2018मा नेपाल र म्यानमार पहिलो पटक एसियाली क्षेत्रको ओलम्पिक छनौटकोमा भिडेका थिए। यहाँ नतिजा थियो 1-1। यी दुई बराबरीको बीचमा 3 खेल भए। तिनै खेल म्यानमारले सहजै जित्यो। सन् 2019मा भारतमा भएको हिरो गोल्ड कपमा पनि नेपाल र म्यानमार बीच 2 खेल भएको थियो। समूह चरणमा 3-0ले पराजित भएको नेपालले फाइनलमा 1 गोल गरे पनि 3-1ले पराजित भयो। यस्तै 2019मै भएको एसियाली क्षेत्रको ओलम्पिक छनौटको दोस्रो चरणमा नेपाल म्यानमारसँग 3-1ले पराजित भएको थियो। अहिलेसम्म नेपाल र म्यानमार बीचको 5 खेलमा म्यानमारले 12 गोल गरेको छ भने नेपाल 5 गोल फर्काएको छ। एक खेलमा भने नेपालले म्यानमार विरुद्ध गोल गर्न सकेन। नेपाल र म्यानमार अन्तर्राष्ट्रिय फुटबलको फाइनलमा खेल्न लागेको यो दोस्रो पटक हो। यसअघि सन् 2019मा भारतमा भएको हिरो गोल्ड कपको फाइनलमा दुई टिमबीच प्रतिस्पर्धा हुँदा म्यानमार 3-1ले विजयी भएको थियो। त्यो बेला लिग चरणमा पनि नेपाल म्यानमारसँग पराजित भएको थियो। यसपटक नेपालले लिग चरणमा म्यानमारलाई दुई पटक पछि परेको स्थिति उल्टाउँदै बराबरीमा रोकेको थियो। अबको यस इन्टरनेसनल वुमन च्याम्पियनसिप 2025मा नेपाल भर्सेसको म्यानमार गेम कस्तो होला कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।